सनि स प नि स ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग स नि स प नि स ग। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई।
दर्शकबिन नमस्कार, म लुकेका प्रतिभा कार्यक्रमको प्रस्तोता अनमोल भण्डारी। लुकेका प्रतिभामा हामी विभिन्न क्षेत्रमा कार्यरत अद्भुत कला र क्षमता भएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ जुन कि मोडर्न देउडा गीत तथा चाहना आधुनिक गीतका रचनाकार तथा गीतकार गायक मोहन क्षितिज जी हुनुहुन्छ। उहाँलाई कार्यक्रम लुकेका प्रतिभामा स्वागत गरौँ। स्वागत छ मोहनजी।
धेरै धेरै धन्यवाद अनमोलजी।
के छ खबर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ। के छ तपाईँको खबर?
मेरो पनि एकदमै ठिक छ। कार्यक्रमको सुरुवातमा हजुरको परिचयबाटै, हजुरको मुखारबिन्दुबाट हामी सुन्न चाहन्छौँ। कृपया तपाईँको परिचय बताइदिनुहोस् न।
हस्, मेरो नाम मोहन क्षितिज। मेरो घर चाहिँ सुदूरपश्चिम प्रदेश अछाम जिल्ला साफेबगर नगरपालिका वडा नम्बर 2 मा पर्छ।
घर परिवारमा को को हुनुहुन्छ हजुरको?
घर परिवारमा म छु, अनि त्यसै गरी आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, त्यसै गरी दाइ भाउजूहरू सबै छौँ भनौँ।
ए, त्यो हामी जोइन्ट फ्यामिली त्यसो भए अहिलेसम्म जोइनमै छौँ, सबै सँगै मिलेर बसिराख्नु भएको छौँ।
हजुर हजुर, एकदमै हामी जोइन्ट फ्यामिलीमै छौँ भनौँ न।
आजभोलिका दिनहरू कसरी बिताइराख्नु भएको छ हजुरले?
आजभोलि अहिले बिदामा छु भनौँ। म खासमा टिचिङ पेसामा छु। आइएससी एजी 11-12 प्राविधिक धारतर्फ म भौतिक शास्त्र अध्यापन गराइरहेको छु। अहिले साथीहरू शिक्षक आन्दोलनमा भएको कारणले गर्दाखेरि बिदा छ, अहिले घरमै बसिरहेको छु।
हजुर, हामी चाहिँ अलि अब पहिलेको अवस्थामा जाउँ, जतिखेर हजुरले चाहिँ पहिले साइन्स पढिरहनु भएको थियो त्यतिखेर पढाइ सँगसँगै सङ्गीततर्फ पनि हजुर लाग्नु भएको थियो।
हजुर
त्यो अवस्थालाई अहिले तपाईँ कसरी सम्झिन चाहनुहुन्छ?
हजुर हजुर।
एकातिर पढाइ, अर्कोतिर गीत सङ्गीत कसरी म्यानेज गर्नुभएको थियो त्यो बेलामा?
पढाइ र सङ्गीततिर अलिकति फेरि मैले चाहिँ यतातिर भौतिक शास्त्र जोइन गरेको होइन। अब त्यहाँ पनि अब समय दिनुपर्ने, पढाइ सँगसँगै म्युजिक क्षेत्रलाई अगाडि बढाउनको लागि गाह्रो त गाह्रो थियो, तैपनि आफ्नो तर्फबाट बचेको समयलाई चाहिँ सङ्गीतमा लगाएर अलिकति भए पनि सङ्गीत क्षेत्रलाई थोरै योगदान गर्ने मौका पाएँ। हजुर
साइन्स एकातिर चाहिँ साइन्स पढ्नु, अर्कोतिर गीत सङ्गीततिर लाग्नु भनेको चाहन्चुने कुरा होइन। म पनि अलिकति साइन्स, मैले पढ्ने विषयमा पनि साइन्स जोडिएको हुनाले साइन्स पढ्ने विद्यार्थी धेरै पढ्नुपर्छ।
हजुर
तपाईँले चाहिँ त्यो विषयलाई चाहिँ म्यानेज गर्नुभयो।
हजुर हजुर सर।
त्यो विषय त्यो बेलामा चाहिँ हजुरले अब त्यहाँ साइन्स पढिरहँदा छोरो चाहिँ उता काठमाडौँ आइसकेपछि अब साइन्स पढिरहेको छोराले चाहिँ गीत सङ्गीतमा लाग्यो भनेर सुन्दा घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनुभएको थियो?
सुरुमा त म कलाकार बन्छु भनेर जब काठमाडौँ छिरेँ, मेरो घर परिवारलाई खासमा थाहा थिएन। म त्यो बेलामा चाहिँ धनगढी पढ्थेँ। धनगढी पढ्दाखेरि चाहिँ एउटा गीतकारसँग चाहिँ मेरो फोनबाटै रेडियो नेपालको कार्यक्रमबाटै फोन नम्बर दिनुभएको थियो। तपाईँ कलाकार बन्नुभयो भने काठमाडौँ आउनुहोस् भन्ने टाइपले चाहिँ उहाँले कुरा गर्नुभएको कारणले गर्दाखेरि मैले चाहिँ घरमै खबर नगरिकन म चाहिँ कलाकार बन्न भनेर काठमाडौँतिर हिँडिएँ। त्यसपछि चाहिँ मैले भर्ना गरेँ। भर्ना गरिसकेपछि चाहिँ कलाकारितामा चाहिँ मैले यो यस्तो म कलाकारमा लाग्दैछु, कलाकारितामा लाग्दैछु भन्ने किसिमको चाहिँ खबर थियो। मैले एउटा गीत निकालेँ। निकालिसकेपछि चाहिँ ठिकै भन्नुभयो, खासै त्यस्तो नराम्रो कमेन्टहरू त्यस्तो आएन भनौँ न।
साथ सपोर्ट चाहिँ हजुरले पाउनुभयो?
साथ सपोर्ट पायो घर परिवारबाट चाहिँ। अब साथ सपोर्ट भनेको आर्थिक साथ सपोर्ट भन्दा पनि एउटा चाहिँ ल ठिकै छ, पढाइ सँगसँगै अब यो पनि एउटा कला हो, कलालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने किसिमको साथ सपोर्ट पाइयो भनौँ न।
त्यो पाउनु नै सौभाग्य हो। हामी धेरै जसोको घर परिवारबाट सुरु सुरुमा पढिरहँदा साहित्य सङ्गीततिर लाग्दाखेरि चाहिँ अलिकति साथ सपोर्ट नमिल्ने हुन्छ।
हजुर
तिमी चाहिँ पढ्न गएको मान्छे हो, पढ, अहिले चाहिँ त्यो सङ्गीत साहित्य पछि आउँदै गर्छ, अहिले चाहिँ पढ्ने उमेर भन्ने गर्छन्।
हजुर,
तपाईँले चाहिँ साथ सपोर्ट पाउनु भएछ, तपाईँ चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ है।
ल हजुर, मेरो घरबाट चाहिँ साथ सपोर्ट भए तापनि बाहिरको हाम्रो गाउँ समाज अलिकति सङ्कीर्ण टाइपको छ नि त होइन। अब हाम्रो गाउँको घरको मान्छेहरूले चाहिँ भन्ने रहेछन्, ए काठमाडौँ गयो अब चाहिँ यस्तो राम्रो विद्यार्थी, यस्तो राम्रो पढिरहेको मान्छे चाहिँ अब सङ्गीततिर लागेर अब बिग्रिने भयो भन्ने टाइपको कुराहरू काट्ने त रहेछन् होइन।
पक्कै पनि हाम्रो गाउँ भएसम्म कुरा काट्नु भनेको नर्मलै हो अहिलेको लागि अब।
तर पनि हजुर हजुर, तर पनि अब घर परिवारबाट चाहिँ होइन ठिकै छ, यो पनि एक किसिमको चाहिँ नाम कमाउने ठाउँ हो होइन, एउटा इज्जत सम्मान कमाउने ठाउँ हो, ठिकै छ भन्ने किसिमको चाहिँ एउटा साथ सपोर्टले गर्दाखेरि म यो सङ्गीततिर लाग्न अलिकति सहज भयो भनौँ न।
हजुर। मोहनजी, अब यो बिचमा चाहिँ हामी जुनकिरी गीत सुन्न र हाम्रा दर्शकहरू जुनकिरी गीत सुन्नलाई आतुर भइसकेका छन्, त्यो गीत सुनाइदिनुहोस् न।
हस् हुन्छ। मेरो यो आफ्नो शब्द सङ्गीत र भोकलमा रहेको यो आधुनिक स्वादको चाहिँ जुनकिरी गीत तपाईँहरू माझमा म थोरै भए पनि गुनगुनाउन चाहन्छु। हुन्छ। जुनकिरी तमलाई माया गरिदछु, जुनकिरी तम्रा पछि पर्दछु, जुनकिरी तमलाई माया गरिदछु, जुनकिरी तम्रा पछि पर्दछु, तम्रो तस्बिर सधैँभरि हेर्ने गर्दछु, जुनकिरी तमलाई माया गरिदछु, जुनकिरी तम्रा पछि पर्दछु। Thank you,
धन्यवाद। एकदमै म त सुनेको सुनिरहेँ है, म त तपाईँको बिग फ्यान पहिले नै भइसकेको थिएँ। यो गीत सुनेपछि फेरि पनि सुन्न पाएँ।
thank you so much.
पक्कै पनि दर्शक श्रोताहरूले पनि पक्कै यो गीतलाई चाहिँ धेरै निकै माया गरिराख्नु भएको छ। युट्युबमा पनि तपाईँले सुन्न सक्नुहुनेछ। जुन गीत चाहिँ उत्कृष्ट देउडा मोडर्न देउडा गीतको क्याटेगोरीको नोमिनेसनमा परेको छ। सबैले भोटिङ पनि गरिदिनु होला भन्न चाहन्छु। भोटिङको लागि चाहिँ के कस्तो अवस्थाहरू छ त्यो बारे पनि भनिदिनुहोस् न।
भोटिङको लागि एभेन्टोज भन्ने एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसन चाहिँ डाउनलोड गरेर त्यसमा चाहिँ नोमिनेसनहरू हुन्छ। त्यसमा अब आधुनिकतिरको, देउडातिरको, फिल्मीतिरको, यो एउटा समावेशी एवार्ड भएको कारणले गर्दाखेरि सबै किसिमको लोकदोहोरीतिरको छ। मेरो चाहिँ देउडा क्याटेगोरीमा परेको हुनाले त्यो देउडा क्याटेगोरीमा पनि हामी जो प्रतिस्पर्धी छु त्यसमा चाहिँ मोहन क्षितिज औजीमा गएर हजुरहरूले चाहिँ भोटिङ गर्न सक्नुहुनेछ भनौँ न।
हजुर, दर्शकहरू तपाईँहरूले चाहिँ गीत मन पर्यो भने चाहिँ तपाईँले भोटिङ गर्न सक्नुहुनेछ। म चाहिँ एकदमै मन्त्रमुग्ध भइसकेको छु उहाँको गीत सुनेर।
हजुर
उहाँको आवाज जस्तै लय शब्दहरू पनि सुदूरपश्चिमको, यो चाहिँ सुदूरपश्चिमी टाइममा छ।
हजुर
एकदमै माया गरिदिनु होला, भोटिङ पनि गरिदिनु होला भन्न चाहन्छु। तपाईँले चाहिँ यति मिठो गीत गाउनुहुन्छ, त्यही पनि अलि गीत सङ्गीतबाट अलि पछि नै हुनुहुन्छ। यो पछि पर्नुको कारण चाहिँ के हो? हामी मानौँ अलिकति स्वर नभएकाहरू पनि अलि अगाडि पुगेको देखिन्छ। यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। खासमा चाहिँ अब विद्यार्थी जीवनमा गरेको थोरै सङ्घर्ष हो यो खासमा। त्यो बेलामा चाहिँ अब आफूसँग मेनली अब आर्थिक अभाव हुन्थ्यो। आर्थिक अभावको कारणले गर्दाखेरि अब राम्रो शब्द सङ्गीतहरू किन्न पनि नसकिने होइन, राम्रो एरेन्जहरू किन्न नसकिने, राम्रो किन्न नसकिने, राम्रा सङ्गीतहरू किन्न नसकिने, जति पनि अलिकति आफूले जम्मा जम्मी गरेर जति पनि पैसा हुन्छ त्यो जम्मा गरेको थोरै पैसाले चाहिँ अब सस्तो किसिमको चाहिँ अब गीतहरू रोज्ने कारणले गर्दाखेरि यो चाहिँ अलिकति म्युजिकमा चाहिँ त्यति किसिममा योगदान गर्न सकिएन, त्यति गीतहरू चाहिँ रेकर्ड गर्न सकिएन।
हजुर।
मेनली सबैभन्दा ठुलो प्रब्लम त यो हो।
हजुर।
त्यसपछि पढाइ सँगसँगै अब पढाइ सकिसकेपछि, मास्टर सकिसकेपछि त्यसपछि अब जागिरको सिलसिलामा चाहिँ बाहिरतिर गइयो। बाहिरतिर जाँदाखेरि चाहिँ काठमाडौँबाट टाढा भइयो र भनेको बेलामा चाहिँ त्यहाँ जान नसकिने, भौगोलिक विकटता भनौँ न, भौगोलिक दूर का कारणले गर्दाखेरि सङ्गीततिर चाहिँ त्यति लाग्न सकिरहेको छैन।
तथापि अलिकति भए पनि 2-4 वर्षको ग्याप, 1-2 वर्षको ग्याप गरेर भए पनि म सङ्गीतलाई चाहिँ निरन्तरता दिइरहेको छु सर।
पक्कै पनि सङ्गीततिर लागिराख्नु भएको छ। तपाईँले चाहिँ पहिले कतै सङ्गीत सिक्नु भएको छ कि त्यतिकै तपाईँ सानैदेखि गाउने गर्नुभएको छ? यो बारेमा पनि केही बताइदिनुहोस् न।
सानो सानो छँदाखेरि पनि गीत गाउने गर्थ्यौँ हामी, किन हामी यतातिर खासमा चाहिँ पश्चिमतिर अलिकति लोकदोहोरीको देउडाको बढी प्रचलन हुन्छ होइन।
हजुर।
त्यो बेलामा चाहिँ हामी लोकदोहोरी गाउँथ्यौँ, देउडाहरू सुन्थ्यौँ, गाउँथ्यौँ होइन। त्यसपछि चाहिँ काठमाडौँ गइसकेपछि चाहिँ मलाई चाहिँ एकजना गीतकार हुनुहुन्छ, उहाँले चाहिँ भाइ तपाईँ सङ्गीत सिकिसकेपछि राम्रो हुन्छ, लोकदोहोरीतिर जानुभन्दा पनि तपाईँ चाहिँ आधुनिकतिर चाहिँ जानुहोस्, आधुनिकमा चाहिँ सङ्गीत सिक्नुहोस् भन्ने सल्लाह अनुसार मैले श्रुति सङ्गीत विद्यालय, त्यो बेलामा चाहिँ पुतली सडकमा थियो, श्रुति सङ्गीत विद्यालयमा आदरणीय गुरु नरहरि प्रेमीसँग मैले केही वर्ष म्युजिक सिक्ने अवसर पाएको थिएँ। त्यसपछि चाहिँ पढाइको कारणले गर्दाखेरि त्यति निरन्तरता दिन सकेन भनौँ।
हजुर, पक्कै पनि तपाईँको आवाज एकदमै मिठो छ, हामीले सुनिसकेका छौँ। सानैदेखि पनि हजुर गाउँदै आउनुभएको रहेछ र गीत सङ्गीत पनि सिक्नुभएछ। त्यो हामीले गीत सङ्गीत सिकिसकेपछि र त्यो गीत सङ्गीत नसिकिकनै गाउँदाखेरिको चाहिँ त्यो बिचमा चाहिँ कस्तो अन्तर पाउनुभयो हजुरले?
गीत नसिकेर गाउँदा पनि अब कतिपयको त अब गडगिफ्टेड नै हुन्छ, अब राम्रो स्वर हुन्छ, तर राम्रो स्वर हुँदाहुँदै पनि कतिपयहरूको चाहिँ तालहरूको अलिकति समस्या हुन्छ, टाइमिङ्सहरूको समस्या हुन्छ। ट्र्याकमा गाउन रेकर्डिङ गर्दाखेरि चाहिँ त्यो म्युजिक ट्र्याकहरूसँग चाहिँ गाउनको लागिहरू अब त्यसमा चाहिँ हाम्रो विभिन्न किसिमका मिन्डहरू, आलापहरू जो छ त्यो गाउन चाहिँ मुस्किल हुन्छ। तर अब म्युजिक सिकिसकेपछि के हुन्छ भने विभिन्न किसिमका टेक्निकहरूको बारेमा थाहा हुन्छ, तालहरू भनेको के हो, आलापहरू भनेको के हो, रागहरू भनेको के हो, अनि यो गीतमा चाहिँ कसरी यहाँनिर चाहिँ कसरी फुट्काहरू भन्ने टाइपका पनि हुन्छ होइन। ती सबै किसिमका चाहिँ कुराहरू चाहिँ म्युजिक सिकेर थाहा पाउन सकिन्छ। अब सामान्यतया अब हाम्रो धेरै जसा साथीहरू कलाकार हुनुहुन्छ जो म्युजिक नसिकेर पनि गाउनु भएको छ, तर म्युजिक नसिकेर गाउँदा र म्युजिक सिकेर गाउँदा धेरै अन्तर हुन्छ। त्यो म्युजिक सिकेर गाउँदाखेरि स्वरको एउटा क्वालिटी हुन्छ, त्यो क्वालिटीमा पनि राम्रो हुन्छ। अर्को कुराहरू टेक्निकका कुराहरू छ, तालका कुराहरू छन्, ती सबै कुराहरू चाहिँ मिलेर सङ्गीत बन्ने हो नि त खासमा होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ सङ्गीत सिकेर गाउँदा अझै उत्कृष्ट हुन्छ, राम्रो हुन्छ भन्न चाहन्छु।
म्युजिक सिकिरहनु भएका साथीहरूको लागि पनि उहाँले केही सन्देश दिइसक्नु भएको छ। हामीले म्युजिक नसिकेर गाउँदा के हुन्छ र सिकिसकेपछि चाहिँ के हुन्छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। यो बिचमा चाहिँ हामी अर्को गीत सुन्नेछौँ।
हजुर हुन्छ, कुन चाहिँ गीत सुन्ने होला? मेरै आफ्नै गीत
हजुरलाई मन परेको, अब चाहिँ हजुरलाई मन परेको सुनाइदिनुहोस्।
ए हस्, मलाई चाहिँ अहिले यो हाम्रो चाउरे मुभीमा आउँदै गरेको लेकैमा चढ्ने डाँफे र मुनाल भन्ने गीत छ। यो गीत चाहिँ बजारमा आएको त छैन, यो फिल्म रिलिज भएपछि चाहिँ बजारमा आउँछ। त्यो गीतको सुरुवाती म सुरु गर्न चाहन्छु।
हस्।
लेकैमा चरिने डाँफे र मुनाल बेसीमा झर्यो बेगिहानी, पहिलो नजरमै घायल बनायो खै के गर्यौ नि सन्नानी, खै के गर्यौ नि सन्नानी, बुझन कुरा सोल्टिनी मन मेरो तिमीमै अल्झिने, डर लाग्छ जो बन्धल्किने, डर लाग्छ जो बन्धल्किने, डर लाग्छ जो बन्धल्किने, डर लाग्छ जो बन्धल्किने। Thank you.
वाह, धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि हजुरलाई।
हजुर धन्यवाद।
यो पछि पनि हामी यस्ता यस्ता मिठा मिठा गीतहरू सुन्दै गर्नेछौँ।
हजुर हुन्छ, कुन चाहिँ गीत गाउँ अब मैले 2000? हजुर
हजुर, कुरा बिचमा कुरा जोडौँ, त्यसपछि हामी गीत सुन्नेछौँ।
एकदम एकदम हुन्छ।
सङ्गीत क्षेत्र हाम्रो साहित्य क्षेत्रमा पनि कता कता राजनीति हुने गरेको, मेला महोत्सवमा पनि आफ्नै मान्छेहरू बोलाउने कि त राम्रै चलेको कलाकारहरू मात्रै बोलाउने, हाम्रो गाउँघरको हाम्रो गाउँठाउँमा भएको मेला महोत्सवमा हाम्रो शीर्षक चाहिँ के हुन्छ भनेपछि स्थानीय कलाकारलाई प्रोत्साहन, स्थानीय मेला तथा महोत्सव भन्ने हुन्छ। तर आफ्नै गाउँठाउँका मान्छेहरू पनि राम्रो गाउने मान्छेहरूलाई पनि अवसर नदिएको पाइन्छ। यो विषयमा चाहिँ हजुरले चाहिँ के कस्तो सुविधा असुविधा भोग्नु परेको छ, के भन्न चाहनुहुन्छ यो विषयमा?
हजुर हो, यो विषय पनि हाम्रो लागि एकदमै गम्भीर विषय छ। यो किन भन्दाखेरि हाम्रो स्थानीय ठाउँमा चाहिँ मेला महोत्सवहरू हुन्छन्। त्यो मेला महोत्सवको नारा नै स्थानीय कला संस्कृतिको प्रवर्धन सम्वर्धन भन्ने किसिमको चाहिँ एउटा नारा हुन्छ। तर स्थानीय कलाकारहरूलाई चाहिँ खासमा त्यति महत्त्व दिइएको पाइँदैन। म खासमा पहिला काठमाडौँ बस्दाखेरि चाहिँ त्यतातिर नजिकको नजिकको जिल्लाहरूमा गीत गाउन जान्थेँ। किर्तिपुरमा पनि मैले गीत गाएको छु, भक्तपुरमा गीत गाएको छु, काभ्रेतिर गीत गाएको छु होइन। त्यतातिर चाहिँ हामीलाई ल मैले गाउँछु भनेपछि सहजै किसिमले चाहिँ एउटा गीत गाउन पाउने, तर आफ्नै ठाउँमा चाहिँ आफ्नै गाउँमा भएको एउटा स्थानीय ठाउँमा भएको एउटा महोत्सवमा, मेला महोत्सवमा चाहिँ हामीले गीत गाउन पाउन अलिकति मुस्किल परेको हुन्छ। मैले पनि त्यो भोगेको छु। हाम्रो यतातिर पनि महोत्सव हुँदाखेरि चाहिँ तपाईँको मैले आफैले गएर ल मलाई गीत गाउनु दिनु पर्यो भन्ने किसिमको चाहिँ एउटा रिक्वेस्ट गर्दा पनि पालो नपाइने टाइपको किसिमको एउटा जो समस्या छ यो खासमा नहुनु पर्ने हो। तर यस्ता स्थानीय कलाकारले स्थानीय ठाउँमा नै स्थान पाएन भने, स्थानीय ठाउँबाट नै उसले चाहिँ माथि पुग्न सकेन भने, एउटा प्रचार पाउन सकेन भने अन्य ठाउँमा पाउनको लागि त अझै मुस्किल पर्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म हाम्रो स्थानीय तहमा हुने जति पनि मेला महोत्सवहरू हुन्छन् त्यसमा चाहिँ स्थानीय कलाकारहरू, स्थानीय उत्पादनहरू, स्थानीय संस्कृतिहरू, स्थानीय गायक गायिकाहरूले पनि स्थान पाउनुपर्छ भन्ने मेरो मान्यता हो।
ओके, यो चाहिँ दुःखद कुरा हो, आफ्नै गाउँठाउँमा चाहिँ अवसर नपाउनु भनेको। हामीले चाहिँ हामी गीत सङ्गीततिर लाग्ने, साहित्यतिर लाग्ने मान्छे चाहिँ आफ्नो गाउँठाउँलाई चिनाउनुको लागि भए पनि हामी लागिराखेका छौँ, साहित्य लेखिराखेका छौँ, सङ्गीत गीतहरू लेखिरहेका छौँ, गाइराखेका छौँ।
हजुर हजुर
तर त्यही ठाउँले चाहिँ हामीलाई चाहिँ त्यस्तो अवसर नदिनु चाहिँ एकदमै दुःखद कुरा हो। यो कुरा चाहिँ हाम्रा आयोजक साथीहरू समेत पनि पुगोस् हामी चाहन्छौँ। यस्तो चाहिँ नगरिदिनु होला, यो चाहिँ गलत हो एकदमै।
एकदम
हामीले चाहिँ बाहिरबाट महँगा महँगा कलाकारहरूलाई मगाउँछौँ, ठिक छ, त्यो नमगाउनु भन्न हामीले भन्न खोजेको होइन, तर स्थानीय क्षेत्रमा भएका कलाकारहरूलाई पनि अवसर पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हो नि।
अब भने यो बिचमा अर्को गीत सुनाइदिनुहोस् हजुरको।
हजुर हुन्छ। मेरो सबैभन्दा पहिलो मैले साङ्गीतिक क्षेत्रमा चाहिँ पाइला टेकेको मेरो पहिलो गीत हो, देशभक्ति गीत हो। यसको रचनाकारमा माधवराज खरेलज्यूले चाहिँ शब्द कोर्नु भएको र मैले भोकल गरेको देशभक्ति गीत मेरो देशको झन्डा थोरै गुनगुनाउन चाहेँ मैले।
हस्, हुन्छ,
मेरो देशको झन्डा मेरो आत्मभन्दा, मेरो देशको झन्डा मेरो आत्मभन्दा, संसारकै शिर कोटी कोटी माथि हिमालमा सजाएको छु, मेरो देशको झन्डा मेरो आत्मभन्दा। Thank you.
धन्यवाद। यो चाहिँ एकदमै मिठो देशभक्ति गीत हामीलाई सुनाइदिनु भयो, दर्शकहरूमाझ सुनाइदिनु भयो हजुरले।
हजुर
तपाईँले चाहिँ देउडा पनि लेख्नुहुन्छ, आधुनिक गीत पनि लेख्नुहुन्छ, गाउनुहुन्छ, फेरि देशभक्ति पनि गीत गाउनुहुन्छ।
हजुर हजुर हजुर
यो चाहिँ एकदमै राम्रो कुरा पनि हो। मान्छेहरू एउटै प्याटर्नको गीतहरू लेख्ने गाउने गर्छन्, तर तपाईँ चाहिँ सबै अघि चाहिँ हामीले लगभग अर्को फिल्मी गीत पनि सुन्यौँ हजुरको, त्यो पनि त्यसमा पनि मिठास पायौँ।
हजुर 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 हजुर
यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
सबै सङ्गीततिर अब आधुनिक देउडा अनि हाम्रो देशभक्ति र हाम्रो त्यो फिल्मी गीतहरू कसरी लेख्नुहुन्छ, कसरी गाउनुहुन्छ, यो बारेमा पनि बताइदिनुहोस् न।
लेखनमा चाहिँ मेरो त्यति खासै धेरै लेख्न त मैले पाएको छैन। मैले लेखेका गीतहरू छन् तर त्यो रेकर्डेड भएका छैनन्।
हजुर
मलाई लाग्छ मैले सबै किसिमका गीतहरू सुन्ने भएको कारणले गर्दाखेरि पनि मलाई अलिकति सजिलो भएको हुनुपर्छ भन्ने हो। अर्को कुरा, म चाहिँ सुदूरपश्चिमतिर जन्मेँ, सुदूरपश्चिमतिर बसेँ। त्यो भएको कारणले गर्दाखेरि आधुनिक के अरे देउडा गीत र दोहोरी गीतमा चाहिँ अलिकति सहज भयो। त्यसपछि म काठमाडौँतिर गएँ। काठमाडौँतिर जाँदाखेरि विभिन्न ठाउँका विभिन्न संस्कृतिका विभिन्न किसिमका वेशभूषा भाकाहरू जो मैले सुन्ने मौका पाएँ, त्यहाँको समाजसँग घुलमिल हुने मौका पाएँ। त्यो कारणले गर्दाखेरि मलाई प्राय सबै किसिमको गीतहरू चाहिँ मैले गुनगुनाउने प्रयास गर्छु। पूर्वेली गीतहरू त्यस्तै, पश्चिमेली गीतहरू र आधुनिक गीतहरू जो क्लासिकल गीतहरू, ती सबै किसिमका गीतहरू चाहिँ मैले गाउने प्रयास गरेको हुन्छु। त्यो हुनुको मुख्य कारण भनेको चाहिँ यतापट्टिको बेसमा, सुदूरपश्चिमको बेसमा लोकदोहोरी र देउडा भइहाल्यो र त्यतापट्टि काठमाडौँतिर बस्दाखेरिको बेला त्यतापट्टिको एउटा संस्कृतिसँग जो घुलमिल भइयो, त्यो कारणले गर्दाखेरि मैले लगभग मैले जाने जति, मैले सके जति सबै किसिमको गीतहरू गाउने प्रयास गरिरहेको हुन्छु म।
गीत गाउने, गीत आफै लेख्ने भन्ने कुरा चाहिँ चान्चुने कुरा पक्कै होइन। तपाईँको साङ्गीतिक यात्रा अझै उज्जवल होस्, हामी शुभकामना पनि दिन चाहन्छौँ।
हजुर, धन्यवाद।
हामी अब यो बिचमा कुराकानी गर्नेछौँ, अझै हामी गीत सुनौँ। एकदमै मलाई गीत सुन्ने मन लाग्यो, तपाईँको आवाजले चाहिँ मलाई मन्त्रमुग्ध बनाएको छ।
हजुर हजुर, हुन्छ। अब चाहिँ मैले मेरो गीतहरूभन्दा अलिकति फरक गीतहरू गाउन चाहेँ। तपाईँले अहिले भर्खरै भनेको कुराहरूलाई मनन गर्दै मैले सबै किसिमको गीत गाउन सक्छु कि सक्दैन भन्ने किसिमको कारणले गर्दाखेरि मैले एउटा पूर्वेली टाइपको गीतहरू भनौँ न, होइन, त्यो किसिमको चाहिँ गीतलाई थोरै गाउने प्रयास गरेँ। सबेर बाख्रा उकाली लागे, सबेर बाख्रा उकाली लागे, घोरले बाख्रो खै भन हौ झम्के गोलेली, घोरले बाख्रो खै भन हौ झम्के गोलेली, अरू है आउँदा जेसुकै भन, हे अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ भन हौ झम्के गोलेली, म आउँदा चाहिँ ओइ भन हौ झम्के गोलेली। Thank you.
हामीले पहिले सुनेको, मैले चाहिँ लगभग कति 6-7 कक्षामा पढ्दा सुनेको, रेडियोमा बज्थ्यो यो गीत, झलझल्ती याद आयो।
हजुर हजुर
यो मिठो गीत सुनाइदिनु भयो, धन्यवाद छ।
हजुर
फेरि पनि हामी धन्यवाद दिइराख्नेछौँ। यति राम्रो गाउने मान्छेलाई हामी धन्यवाद दिनु ठुलो कुरा होइन। हामी अब बाँकी कुरामा जाउँ।
हजुर,
यो तपाईँ चाहिँ अब शिक्षण पेसामा हुनुहुन्छ अहिले।
हुन्छ।
शिक्षण पेसा र कलाकारिता पेसामा एक रोज्नु परेमा तपाईँ कुनलाई रोज्नुहुन्छ र किन?
हजुर, अब खासमा चाहिँ अब हाम्रो नेपालमा चाहिँ जागिरको लागि अलिकति मुस्किल भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ शिक्षण पेसा पनि एक किसिमले ठिकै छ। तर मैले रोज्नै पर्ने भयो भने चाहिँ एउटा म सानैदेखिको एउटा सङ्गीत प्रेमी भएको कारणले गर्दाखेरि मैले रोज्नै पर्यो भने चाहिँ कलाकारितालाई रोज्छु। तर जीवन निर्वाहको लागि पनि अब केही कुराहरू अब आवश्यक पर्ने भएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ म शिक्षण पेसालाई अलिकति निरन्तरता दिन चाहन्छु।
हजुर, हामी गीत रेकर्डिङ गर्ने सोचमा भएका साथीहरूको लागि यो बारेमा चाहिँ केही हामी जानकारी दिउँ, तपाईँले दिइदिनु होला। अब गीत, एउटा गीत निकाल्दाखेरि अब राम्रै लगभग अब निकाल्यो भने चाहिँ राम्रै गीत निकाल्यो भन्ने सोचमा हुनुहुन्छ होला कोही साथीहरू, यो कार्यक्रम सुन्ने साथीहरू।
हजुर हजुर हजुर
कम्तीमा एउटा गीत हाम्रो अडियो मात्रै बाहिर ल्याउँदा कम्तीमा कतिदेखि कम्तीमा र बढीमा चाहिँ कति जति खर्च लाग्ला
हजुर। अब यो समय समयको कुरा हुन्छ सर, होइन?
अहिलेको अवस्थालाई हेरेर हाम्रो?
अब हुन्छ, पहिला हाम्रो पालामा चाहिँ अलिकति योभन्दा अगाडिको केही वर्षहरूमा चाहिँ अलिकति सस्तो थियो। त्योभन्दा पछि भूकम्प पछि, कोरोना पछिको कारणले गर्दाखेरि धेरै अब साङ्गीतिक क्षेत्रमा पनि अलिकति लगानी बढेको हुनाले लगानी अहिले चाहिँ गीत सङ्गीतमा पहिलाको भन्दा अलिक महँगो भएको छ। तर अब तपाईँले भनेकै जस्तै ठ्याक्कै अब अहिलेको समयमा चाहिँ अब यति नै भन्ने हुँदैन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब बाजाहरूको क्वालिटीहरू, बाजाहरू कुन कुन लगाउने, होइन, त्यसपछि चाहिँ एरेन्ज गर्न कुनलाई कसलाई एरेन्ज गर्न दिने, कस्तो ठाउँमा एरेन्ज गर्ने, अनि त्यसपछि रेकर्डिङ स्टुडियो कुन स्टुडियोलाई चाहिँ रोज्ने, क्वालिटीयुक्त रोज्ने कि अलिकति कमर्सियल टाइपको रोज्ने कि सङ्गीतकारहरूलाई चाहिँ कस्तो लिने, त्यसपछि गायक गायिकाहरूलाई चाहिँ कस्तो लिने भन्ने तरिकामा चाहिँ यो गीतको चाहिँ बजेट डिपेन्ड हुन्छ। तर पनि अब नर्मल्ली भन्दाखेरि चाहिँ हामीले अलिकति सस्तोमै गर्न चाह्यो भने 35 देखि 40,000को बिचमा चाहिँ हामीले एउटा अडियो निर्माण गर्न सक्छौँ भने अब महँगोमा चाहिँ तपाईँले चाहिँ कुन कुन क्वालिटीहरू हाल्ने, जस्तै हार्मोनियम हाल्दाखेरि, मादलहरू हाल्दाखेरि, भायोलिनहरू हाल्दाखेरि होइन, विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू जो हामीले बढी युज गऱ्यौँ भने त्यो किसिमले चाहिँ हाम्रो बजेट बढ्दै जाने हो सर।
हजुर, यो बारेमा पनि बताइदिनु भयो, तपाईँलाई धन्यवाद। हामी जानकारी नभएको साथीहरूको लागि यो पनि जानकारीमूलक कुरा हो।
हजुर
मैले अब यो बिचमा के गरौँ, के कुरा गरेँ भनेपछि हामी अब अघि त्यो राजनीतिको कुरा त गरिहाल्यौँ, यता काठमाडौँमा पनि यता कता कार्यक्रम चलाउने होइन, अब टिभी, एफएम, अन्य अन्य क्षेत्रमा पोडकास्ट चलाउनेहरूसँग अब मैले चाहिँ यस्तो गर्छु होइन, मैले पनि लेखिरहेको छु, साहित्यतिर चलाउँछु, मलाई पनि अवसर दिनु भनेर मैले आग्रह गर्दाखेरि मैले यो कार्यक्रम चलाउनुको उद्देश्य पनि त्यही हो सर।
हजुर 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 हजुर
किनकि अब मैले आग्रह गरेँ होइन, धेरैले चाहिँ कुरा गर्ने पछि चाहिँ हुन्छ अवसर दिन्छु भन्दै छोड्ने कि, त्यहाँ पनि आफ्नै मान्छेहरू राम्रा चलेकाहरूलाई मात्र अवसर दिने गरिन्छ।
हजुर हजुर हजुर
त्यही भएर पनि मैले अब चाहिँ लुकेका प्रतिभामा चाहिँ हामीले राम्रा कला भएका मान्छेहरूलाई सबैलाई आदान प्रदान अवसर दिनुपर्छ भन्ने हेतुले चाहिँ मैले यो कार्यक्रम चलाइराखेको हो। यो कुरा चाहिँ हजुरलाई खोलेँ आज।
एकदम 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 खुसी लाग्यो तपाईँ।
कुनै कार्यक्रममा चाहिँ डिलिङ पनि हुने के, यति 50,000 एक ठुल्ठुलो सोहरूमा चाहिँ जानुको लागि चाहिँ ल उसको इन्डाइरेक्टली चाहिँ उसले चाहिँ जो होस्ट छ उसले चाहिँ कुरा गर्दैन, इन्डाइरेक्टली चाहिँ अरूले चाहिँ 50,000 1 लाख दिनुहुन्छ भने चाहिँ म कुरा गराइदिन्छु कि म्यानेजर भन्छ के भन्ने कुराहरू पनि आएको थियो कि अस्ति।
हजुर हजुर
त्यही भएर चाहिँ आजभोलि चाहिँ मैले कसैलाई भन्न पनि छोडिदिएँ, त्यही भएर चाहिँ मैले यो कार्यक्रम चलाइराखेको हो।
हजुर हजुर हजुर
अहिले ठिक छ, मसँग सब्सक्राइबरहरू कम छ, अहिले चाहिँ धेरै मान्छेहरूसम्म पुग्न नसक्छ, भोलिको दिनमा चाहिँ केही न केही हुन्छ कि भनेर चाहिँ मैले योतर्फ लागिराखेको छु।
हो हो हजुर हो, पक्कै पनि। अब अहिलेको जो छ, मैले पनि अब अहिले त हामी त्यहाँ काठमाडौँ हुँदाखेरि त अहिलेको जस्तो पोस्टकार्डहरू, विभिन्न किसिमको प्रोग्रामहरू त्यति खासै हुँदैन थियो। तर अहिले चाहिँ अब मैले पनि सुनेअनुसार विभिन्न कार्यक्रमहरूमा जानको लागि पनि त्यहाँ अब पैसा चाहिने टाइपको चाहिँ अब कुराहरू हुने रहेछ। अनि गीतहरू त्यो के भन्छ लाइभहरू रेकर्डिङ गर्दाखेरि पनि त्यहाँ अब पैसा लाग्ने किसिमको चाहिँ मैले पनि कुरा सुनेको छु। ठ्याक्कै अब म यो उसमा चाहिँ त्यति जानकार त छैन, तर पनि एक दुईजना साथीहरूले भनेअनुसार तपाईँ जस्तै अलिकति पैसा लाग्ने भन्ने टाइपको हुन्छ। यसको विषयमा चाहिँ मैले के भने भन्दाखेरि कि अब अहिले चाहिँ के छ भन्दाखेरि अब हाम्रो खास समस्या के छ भन्दाखेरि, हुन त म विरोधी, भाइरल विरोधी त होइन, भाइरल हुने पनि त्यत्तिकै होइन होइन, त्यसमा पनि केही न केही क्वालिटी भएर, केही न केही गुण भएर भाइरल भइरहेको हुन्छ, जोसुकै होस् होइन।
तर हामी भाइरल हुन पनि चाहँदैनौँ। भाइरल भएर एकचोटि भाइरल भएर अहिले पहिलेका कलाकारहरू कहाँ छन् भन्ने पनि थाहा छैन कुनै कुनै।
एकदम एकदम
भाइरल पनि हुन त्यति राम्रो चाहिँ लाग्दैन मलाई। भाइरल ज्वरो जस्तै हो कि एकछिन आउने अनि झमक्कै हराउने चाहिँ हामी हुनु छैन। हामीले चाहिँ पछिसम्म स्थापित हुने गरी हामीले चाहिँ आफ्नो नामलाई चाहिँ पछिसम्म स्थापित गर्नुको लागि हामी चाहिँ लागि परिरहेका छौँ।
एकदम एकदम त्यही त। अब कस्तो हुन्छ भन्दाखेरि मैले भन्नु खोजेको ठ्याक्कै के हो त भन्दाखेरि अहिले जो जति पनि प्रोग्रामहरू छन्, जो लाइभ प्रोग्रामहरू हुन्छन्, जति पनि अब टिभीमा देखाउने प्रोग्रामहरू हुन्छन्, पोस्टकार्डहरू हुन्छ, पोस्ट हाम्रो चाहिँ त्यो जो इन्टरभ्यू लिने ठाउँहरू हुन्छन् होइन, अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले जोड्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि कि पैसा लगानी गर्न सक्ने, अर्थात् अलिकति केही गर्न सक्ने, इन्भेस्ट गर्न सक्ने मान्छेलाई लगिरहेको देखिरहेको हुन्छु।
हजुर,
र त्यो छैन भने भाइरलहरूलाई, भाइरल भयो भने चाहिँ र हाम्रो चाहिँ अलिकति यो कार्यक्रमको चाहिँ सोको चाहिँ एउटा टिआरपी हुन्छ नि होइन, त्यो
हो, टिआरपीको लागि
हजुर त्यो बढ्छ होला भन्ने किसिमले चाहिँ कि एकदमै चलेकोलाई लिने, कि एकदमै भाइरललाई लिने र कि लगानी गर्न सक्ने किसिमको चाहिँ मान्छेहरूलाई चाहिँ लिने गरिरहेको हुन्छ। अब सामान्य किसिमले चाहिँ हामी कसैसँग अब धेरै अब डिल गर्न नसक्ने मान्छेहरूसँग चाहिँ अलिकति गाह्रै हुन्छ भनौँ न त्यो फिल्डमा।
पक्कै पनि तपाईँले पनि बुझिराख्नु भएको कुरा छ, मैले पनि बुझेको कुरा चाहिँ हजुरलाई सेयर गरेँ। अब भने एउटा अर्को गीत सुनौँ।
हजुर हुन्छ। अब सबै किसिमको गीतहरू गाइयो, अब दोहोरीतिर जाँदा कसो होला?
हुन्छ हुन्छ, पक्कै पनि हामी सुन्नेछौँ।
हुन्छ। मेरो माया मार्यो कि छ चोखै खाएको छौ कि, खाएको छौ कि हिँड्दैछौ भोक भोकै दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, मेरो माया मार्यो कि छ चोखै खाएको छौ कि, खाएको छौ कि हिँड्दैछौ भोक भोकै दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। Thank you.
धन्यवाद यो मिठो गीतको लागि। भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ। अब भविष्यमा चाहिँ हजुर
हुन्छ, अब एउटा देउडा गीत चाहिँ अब मैले त एउटा आधुनिक शैलीको मेरो आफ्नै देउडा गीत गाएँ, तर अछामतिरकै एउटा देउडा गीत गाउँदा अलिकति न्याय हुन्छ होला जस्तो मलाई फिल भइरहेछ।
हुन्छ, सुनौ न, हामी सुनौ।
हाम्रो यज्ञराज उपाध्यायजीको राइजोमा भन्ने गीत, अब यो त सबै नेपालीहरूको मनमा बसेको एउटा कालजयी गीत हो होइन। त्यो गीतलाई चाहिँ म अलिकति थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ,
राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, हे बेलायती साबुन जसो बन्छौ र कोरिठो, बेलायती साबुन जसो बन्छौ र कोरिठो, जिउडाल पनि क्या मिल्याएको बोली कस्तो मिठो, म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, हे एक डाली बाजगुराँसको एक डाली रैसको, एक डाली बाजगुराँसको एक डाली रैसको, रिम्पाया ब्याज तिर्ने छिया बाजाका भैँसाको, म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा। Thank you.
धन्यवाद। यो गीत पनि मैले सानै छँदा सुनेको, तपाईँले एकदमै मिठो गाउनुभयो।
हजुर हजुर हजुर
मैले बढी जस्तो गीतहरू सुरु सुरुमा चाहिँ म चाहिँ कक्षा 11 मतलब डिप्लोमाको सुरु सेमेस्टर भन्दा पनि मोबाइल चाहिँ मैले पछि जुन समयमा लकडाउन भयो नि, म चाहिँ पछि धेरै पछिको स्टुडेन्ट हो भन्नाले मेरो जन्म नै 2059 साल थियो भने 2075 सालमा मैले चाहिँ डिप्लोमा गर्थेँ। लकडाउनको समयमा चाहिँ अब के हो अनलाइन क्लास हुन्छ भन्ने पछि चाहिँ मैले मोबाइल किनेको। सुरु सुरुमा चाहिँ मैले गीतहरू चाहिँ मैले चाहिँ एफएमहरू धेरै सुन्ने गर्थेँ कि त्यति बेला चाहिँ मैले यो गीत सुनेको थिएँ। एकदम मिठो गाउनुभयो, यो गीतको लागि धन्यवाद।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ मोहनजी।
हजुर हजुर।
अब मैले चाहिँ केही हजुरलाई छुटाएको कुरा छ भने चाहिँ मैले होइन मैले चाहिँ हजुरलाई सोधिदिएको भए हुन्थ्यो भन्ने मनमा लागेको छ भने चाहिँ केही भनिदिनुहोस् न।
खासमा त्यस्तो किसिमको अब तपाईँले लगभग लगभग मेरो बारेमा, मेरो पेसादेखि लिएर मेरो सङ्गीत यात्राको सबै विषयको बारेमा चाहिँ उत्थान गरिसक्नु भएको छ। त्यस्तो सोध्नै पर्ने किसिमको चाहिँ खासै त्यस्तो छुटेन जस्तो मलाई फिल भइरहेको छ खासमा। तर पनि अब तपाईँले जति पनि सोधेका प्रश्नहरूको अब जानी नजानी एउटा उत्तर दिने जो प्रयास गरेको छु मैले, यो मेरो प्रयास हो होइन। अब सुरुमा जति पनि कुराहरू भयो, सङ्गीत सुरु जिरोबाटै सुरु हुने हो, जति पनि मान्छेहरूको सङ्गीत जिरोबाटै सुरु हुने हो, सङ्घर्ष जिरोबाटै सुरु हुने हो र जिरोबाटै सङ्घर्ष सुरु गर्दा गर्दै हामी एउटा माथिल्लो लेभलमा तहमा पुग्ने हो। त्यो भएको कारणले गर्दाखेरि जति पनि नयाँ आउने साथीहरू हुनुहुन्छ, कलाकार हुनुहुन्छ, उहाँहरूले पनि अब सुरुमै एकैचोटि अब जो चाहिँ हिट हुन्छ भन्ने किसिमको जो कोही कसैको मनमा लाग्न सक्छ नि त, अब त्यो मनमा लागेको कुराहरू चाहिँ अब एकैचोटि कसैको पनि एउटा प्रगति भएको देखिँदैन। अब त्यो भाइरल भन्ने कुरा त्यो एउटा एक्सेप्सनल केस हो। तर अब जिरोबाटै सुरु गरेर एउटा सङ्गीत सिकेर एउटा भनौँ न आफ्नो कलाकारितालाई खारेर भनौँ न यो कलाकारिता क्षेत्रमा हात हाल्नु होला। अब यो कुराहरू चाहिँ मैले नयाँ आउने कलाकार साथीहरूको लागि मैले एउटा सन्देश दिन खोजेको। अरू त तपाईँले मलाई सोध्नुपर्ने कुराहरू लगभग लगभग सबै सोधिसक्नु भएको छ जस्तो लाग्यो मलाई।
अन्त मैले भनेको थिएँ, तर एउटा क्वेसन फेरि गरिहालौँ, मेरो दिमागमा आइसक्यो अहिले चाहिँ सोच्दा सोच्दै।
हजुर हुन्छ,
तपाईँले चाहिँ अब भविष्यमा चाहिँ अब कति अब मतलब कतिसम्म, मैले एउटा कुरा चाहिँ पहिले सोध्नु पर्ने, अहिले बिर्सिएँ, त्यो फेरि सोध्न चाहन्छु। तपाईँले चाहिँ अहिलेसम्म कति जति गीत चाहिँ रेकर्डिङ गरिसक्नु भएको छ?
हजुर। मैले 7वटा गीतहरू मैले रेकर्ड गरेको छ। त्यसमा चाहिँ त्यसमध्येमा तपाईँहरूले चाहिँ अब मेरो बारेमा खोज्न चाहनुभयो भने युट्युबमा 4वटा जति गीतहरू भेटाउनुहुन्छ। तर मैले चाहिँ गीतहरू रेकर्ड गरेको चाहिँ 7वटा हो अहिलेसम्मलाई।
हजुरले चाहिँ कतिवटा शब्दहरू चाहिँ अरू कतिवटासम्म कोरिसक्नु भएको छ?
मैले मेरो शब्द सङ्गीतमा गाएको भनेको 2वटा गीत हो र अहिले चाहिँ मैले आफूले कोरेको गीतहरू चाहिँ लगभग लगभग छ होला मसँग।
हजुर।
म ठ्याक्कै अब डाटा त थाहा छैन, तर मैले गीतहरू आधुनिक गीतहरू र देउडा टाइपको गीतहरू मैले लेखेको छु। होला मसँग अझै 5-7वटा गीतहरू त अझै मैले लेखेको छ होला जस्तो लाग्छ मलाई।
अब चाहिँ हामीले तपाईँको नयाँ गीत चाहिँ बजारमा कहिले आएको देख्न पाउनेछौँ, यो पनि भनिदिनुहोस् कार्यक्रमको अन्तिममा।
अब ठ्याक्कै अब यो गीत सङ्गीतको कुरा फेरि के हुन्छ भने हजुरको यो यति बेला ल्याउँछु, यो गर्छु त्यो गर्छु भन्दा पनि एउटा माहौल बन्न पर्छ होइन। त्यो माहौल अनुसार नै हामीले चाहिँ गीतहरू आउने नआउने भन्ने कुरा हुन्छ र त्यसको ठ्याक्कै एक्ज्याक्ट अब डेट थाहा नभए पनि तर यो 82 सालभित्र तपाईँले एउटा राम्रो गीत पाउनुहुन्छ।
पक्कै पनि दर्शकवृन्द, अब हामी मोहनजीको हामी नयाँ गीत चाहिँ 2082को अन्त्यसम्म हामीले सुन्न पाउने जानकारी पाइसकेका छौँ। यो अन्तिममा चाहिँ एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिनेछौँ।
हुन्छ, अब कस्तो किसिमको गीत गाउँ? आधुनिक टाइपको?
आधुनिक, ल म आधुनिक प्रेमी भएर पनि अब अन्तिममा मेरै लागि गाइदिनुहोस्।
हजुर हजुर हुन्छ। सनि स पनि स ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा स नि स प नि स ग। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई, उजितेर गई या हरेर गई, नतिजा आफैतिर परेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
आहा, वाउ वाउ वाउ, मेरो चाहिँ मनै चसक्क, म चाहिँ अझ सुनौँ सुनौँ भन्ने लागिरहेछ। तैपनि अब हामी कार्यक्रमको निर्धारित समयभन्दा माथि गइसकेका छौँ। तपाईँलाई सुन्दा सुन्दै कार्यक्रमको निर्धारित समय तपाईँलाई सुन्दा सुन्दै कतिखेर गयो भन्ने मलाई थाहा भएन।
हजुर हजुर
चाहिँ यति मिठास गरेर गाउनुभयो, यो मिठो गीतको लागि फेरि पनि धन्यवाद।
हजुर
कार्यक्रम लुकेका प्रतिभालाई तपाईँले समय दिएर मिठा मिठा गीत सुनाइदिनु भयो, फेरि पनि धन्यवाद छ।
हजुर
र अझै पनि यस्तै माया र साथ मैले पाइराखौँ भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। तपाईँले पनि एकदमै व्यस्त समयलाई मिलाएर मेरो के राख्ने अवसर दिनुभयो। मेरो गीत सङ्गीत र मेरो पेसागत कुराहरूलाई चाहिँ दर्शक सामु श्रोता सामु चाहिँ तपाईँले जो ल्याइदिनु भयो, यो अपर्च्युनिटीको लागि, यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद दिँदै म पनि अब कार्यक्रम लुकेका प्रतिभाबाट अहिलेको बसाइबाट बिदा चाहन्छु। हस्, नमस्ते। अर्को हप्ताको अर्को बसाइमा भेट्नेछु। Bye bye.